फिजियोथेरापीको इतिहास झण्डै 2 शताब्दी पुरानो भए पनि नेपालमा भने सन् 1983मा मात्र फिजियोथेरापी शिक्षाको सुरुवात भएको हो। केही वर्ष अघिसम्म यो उपचार विधिबारे पर्याप्त जानकारी नभए पनि पछिल्लो समय फिजियोथेरापीका सेवाग्राहीहरू बढ्दो छ। कतिपयले त यसलाई अन्तिम आशको रूपमै लिने गरेका छन्।
धनगढीको निसर्ग हस्पिटलमा आइसियुमा रहेँ। त्यसपछि अनि छाला चाहिँ सर्जरी हुँदैन यहाँ भनेर यो काठमाडौँको सुषमा कोइराला मेमोरियल अस्पतालमा धनगढीदेखि रिफर गरियो। आजसम्म यहीँ अब ड्रेसिङ गर्ने अनि थेरापी गर्ने गर्दै अहिलेसम्म यहीँ छु।
अहिले कस्तो छ त? ठिक भयो?
अहिले मलाई लगभग 90% जति ठिक भएको छ।
फिजियोथेरापी आफैमा उपचार पद्धतिको मेरुदण्ड हो। अस्तव्यस्त जीवनशैली, निरन्तर कम्प्युटर र मोबाइल प्रयोगले ढाड अनि गर्दनको दुखाइ सामान्य र सबैभन्दा दोहोरिने पीडा भइसकेको छ। यस्तो पीडामा फिजियोथेरापी उपयुक्त उपचार विधि भए पनि टोलटोलमा थेरापीको नाममा खुलेका क्लिनिकले समस्यालाई झन बढाउँदै लगेको छ।
थेरापी भनेर अब हामीले फिजियोथेरापी होइन कि थेरापी भनेर ठाउँ ठाउँमा टोल टोलमा तपाईँले भने जस्तो जो पनि मान्छे आएर कहिले के थेरापी कहिले के थेरापी भनेर जस क्लिनिकहरू सेटअप गरिदिन्छ। मान्छेहरू बिहान बिहान सित्तैमा गर्ने हो भनेर फ्रीमा गराउँछन्, लास्टमा मेसिनहरू बिकाएर पठाउँछन्। हेर्नुहोस्, त्यो भनेको कुनै पनि रिसर्च बेस्ड हुँदैन।
अङ्गभङ्ग, अङ्ग काट्नुपर्ने, दुर्घटनाको चोट, आगोले पोलेको लगायतका अवस्थामा फिजियोथेरापी उपचार प्रविधि अत्यन्तै प्रभावकारी हुन्छ। तर स्रोत साधन र विशेषज्ञ बिना खोलिएका क्लिनिकका कारण यो उपचार प्रविधिप्रति मानिसमा वितृष्णा बढाएको छ। एबी न्युज खबरका लागि क्यामेरामा राजेश रजकका साथ मेनुका राउतको रिपोर्ट।